नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो official युट्युब channel GK with Deepak शाहमा। आज हामीहरू अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत सार्क भन्ने सङ्गठनको बारेमा पढ्नेछौँ। सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त साथीहरू, यो सार्क भन्ने सङ्गठन कसरी अस्तित्वमा आयो त, यसले के के कामहरू गरिरहेछन् त, यसको अवधारणा कसले ल्यायो त, यसको उद्देश्यहरू के के छन् त, ती सबै कुराहरू आजको क्लासमा हामी डिटेलमै बुझ्नेछौँ। त्योभन्दा पनि अगाडि यो सङ्गठनको नाम सार्क कसरी रहन गयो त, अब त्यसको बारेमा भन्नुपर्दा तपाईहरु यहाँ स्क्रिनमा स्पष्ट तरिकाले देखिरहनु भएको छ, यो एसिया महादेशको म्याप हो साथीहरू। अब यो एसिया महादेशलाई चारवटा दिशामा विभाजन गर्नुपर्दा जहिले पनि 2D डाइमेन्सनमा एभब चाहिँ के हुन्छन् त, नर्थ, अपोजिट साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। अब तपाईहरु आफै विचार गर्नुहोस् त साथीहरू, साउथतिर रहेको राष्ट्रहरू के भयो त, South Asian country. It means Asia महादेशको पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूलाई के भनिन्छ त, साउथ एसियन। अब यिनीहरूको समूह, यिनीहरूको सङ्गठनलाई के भन्ने त, एसोसिएसन। साउथ एसियन एसोसिएसन के को लागि त, रिजनल कोअपरेसन, फर रिजनल कोअपरेसनको लागि हो। यसरी यो सङ्गठनको नाम के रहन गयो त, सार्क, जसको फुल फर्म भन्नुपर्दा South Asian Association for Regional Cooperation. यो दक्षिणी एसियाली राष्ट्रहरूको एउटा समूह, एउटा सङ्गठनको नाम नै के हो त, सार्क। अब यसको अवधारणाको बारेमा भन्नुपर्दा त्योभन्दा पनि अगाडि एउटा कुरा मैले यहाँ के जोडेँ त साथीहरू, जति पनि अन्तर्राष्ट्रिय स्तरमा क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरू छन् नि, हो ती सबै युएनओको धारा नम्बर कतिलाई टेकेर खोलिएको छ त, युएनओको धारा नम्बर 52लाई हो। यदि त्यो अधिकार युएनओको धारा नम्बर 52मा नभएको भए यस्तो किसिमको क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग सङ्गठनहरू खुल्दैन थियो। हो, युएनओले त्यो अधिकार हामीलाई प्रत्याभूति गरेको हुनाले युएनओको धारा नम्बर कतिलाई टेकेर, युएनओको धारा नम्बर 52लाई टेकेर सार्क, बिमस्टेक, आसियन, EU जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग सङ्गठनहरू अन्तर्राष्ट्रिय स्तरमा अस्तित्वमा छन् अहिले। हो, यदि यो अधिकार युएनओले प्रत्याभूति नगरेको भए यस्तो सङ्गठनहरू अस्तित्वमा आउँदैन थियो। हो, यही युएनओको धारा नम्बर 52लाई टेकेर बङ्गलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमानले के कन्सेप्ट, के अवधारणा ल्यायो त, एसिया महादेशको पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा सङ्गठन हुनु पर्यो, जसको मेन उद्देश्य दक्षिणी एसियाली जनताहरूको हित, अभिवृद्धि, कल्याण, विकास गर्ने, दक्षिणी एसियाली राष्ट्रहरू एकअर्कासँग आर्थिक तथा प्राविधिक सहयोग गर्ने, आपसमै भएको समस्यालाई आपसमै बसेर निरूपण गर्ने, कला र संस्कृतिको आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय स्तरमा एउटा ठुलो शक्तिको रूपमा उदय हुने, ती सबै उद्देश्य बोकेर सार्कको अवधारणा 1980 मे 2 मा आएको थियो। अब यसको अवधारणाको बारेमा भन्नुपर्दा अवधारणा कहिले आएको हो त साथीहरू, अवधारणाको बारेमा भन्नुपर्दा 1980 मे 2 मा। अब अवधारणाकारको बारेमा भन्नुपर्दा अवधारणाकार भनेको को हो त साथीहरू, जसले यो सङ्गठनको स्थापनामा विशेष रोल, विशेष भूमिका खेले, जसले यसको कन्सेप्ट ल्याए, विचार ल्याए, त्यसलाई नै के भनिन्छ त, अवधारणाकार। अवधारणाकार भनेको जियाउर रहमान बङ्गलादेशको तत्कालीन त्यतिखेरको राष्ट्रपति, बङ्गलादेशको साथीहरू राष्ट्रपति। अब धेरै पुस्तकहरूमा प्रधानमन्त्री पनि लेखेको पाइन्छ, तर उहाँ चाहिँ राष्ट्रपति। कहिलेदेखि कहिलेसम्म त उहाँ राष्ट्रपति हुनुभएको थियो त, 1977 देखि 1981 सम्म उहाँ चाहिँ राष्ट्रपतिको रूपमा बङ्गलादेशमा काम गर्दै हुनुहुन्थ्यो। हो, अब बुकहरूमा प्रधानमन्त्री लेखेको पाइन्छ, जुन चाहिँ 100% रङ हो है साथीहरू। यदि तपाईँहरूको पनि पुस्तकमा त्यस्तो छ भने राष्ट्रपति भनेर बुझ्नु पर्यो। जियाउर रहमानले अवधारणा 1980 मे 2 मा उठाए। अब त्यही मितिमा सार्क स्थापित भयो त भएन, विभिन्न किसिमको बैठकहरू त्यसमा बसिरहेको थियो। जस्तै यी 7वटा देशहरूको विदेश सचिवहरू सार्कको बडापत्र तयार गर्नको निमित्त या त सार्कलाई कार्यान्वयनमा ल्याउनको निमित्त विदेश सचिवहरूको बैठकहरू बसिरहेको थियो। It means यसको अस्तित्वमा आउनुभन्दा अगाडि 5वटा बैठकहरू विदेश सचिवहरूको बसेको थियो। त्यसपछि यसको 5 वर्षपछि, अवधारणा आएको 5 वर्षपछि बङ्गलादेशको राजधानी ढाकामा पहिलो शिखर सम्मेलन बसेको थियो, जसमा 7वटा राष्ट्रहरूबाट कुनै देशबाट राष्ट्र प्रमुख, कुनै देशबाट सरकार प्रमुखहरू सहभागी भए। सहभागी भएर जियाउर रहमानले उठाएको अवधारणालाई मूर्त रूप दिनको निमित्त त्यतिखेर सार्कको बडापत्रमा हस्ताक्षर गर्दै विधिवत तरिकाले 1985 डिसेम्बर 8 मा सार्कलाई स्थापित गरे। यसरी सार्क भन्ने सङ्गठन के भयो त साथीहरू? अस्तित्वमा आयो। यसको स्थापना कहिले भयो त? स्थापनाको कुरा गर्नुपर्दा 1985 डिसेम्बर 8 मा हो। सार्क डे भनेर कहिले सेलिब्रेट गरिन्छ त साथीहरू? डिसेम्बर 8 हो। यसलाई फेरि मैले संक्षिप्तमा भने, जियाउर रहमानले अन्तर्राष्ट्रिय मञ्चमा उठाएको अवधारणा जुन चाहिँ 1980 मे 2 मा उठाउनु भएको थियो, त्यो अवधारणालाई मूर्त रूप दिनको निमित्त अवधारणा उठेको 5 वर्षपछि बङ्गलादेशको राजधानी ढाकामा पहिलो शिखर सम्मेलनको रूपमा 7वटा राष्ट्रहरूबाट, कुनै देशबाट राष्ट्र प्रमुख, कुनै देशबाट सरकार प्रमुखहरू सहभागी भए। त्यही मितिमा सार्कको बडापत्र भन्नुहोस्, सार्कको संविधान भन्नुहोस्, सार्कको चार्टर भन्नुहोस्, त्यसमा हस्ताक्षर गर्दै त्यसलाई अनुमोदन गर्दै विधिवत तरिकाले ढाका घोषणापत्रको रूपमा 1985 डिसेम्बर 8 मा सार्कलाई स्थापित गर्यो। यसरी सार्क भन्ने सङ्गठन अस्तित्वमा आयो। अब यसको स्थापना भन्नुपर्दा 1985 डिसेम्बर 8, सार्क डे भनेर कहिले सेलिब्रेट गरिन्छ त साथीहरू? डिसेम्बर 8। अब चाहिँ यसको संस्थापक राष्ट्रहरू, संस्थापक भनेको ओरिजिनल मेम्बर, सुरुमा आबद्ध भएको राष्ट्रहरूलाई संस्थापक राष्ट्रहरू भनिन्छ। बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरूलाई संस्थापक फाउन्डिङ मेम्बरहरू कतिवटा त? 7वटा। कुन कुन देशहरू थिए त साथीहरू? एमबिबिएस पिन भनेर सम्झिँदा हुन्छ। एमबिबिएस डाक्टरले के दिन्छ त? पिन। एमबाट माल्दिभ्स, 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 बीबाट बङ्गलादेश, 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 अर्को बीबाट भुटान, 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 एसबाट श्रीलङ्का, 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 त्यसरी पीबाट पाकिस्तान, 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 आईबाट इन्डिया, इन्डिया, इन्डिया र एनबाट नेपाल, नेपाल। यी 7वटा राष्ट्रहरू सार्कको संस्थापक राष्ट्रहरू हुन्, सुरुमा आबद्ध भएको राष्ट्रहरू। पछिदेखि यसमै सङ्ख्या थपिएर वृद्धि भएको राष्ट्रलाई के भनिन्छ त? कुल सदस्य, कुल सदस्य, टोटल मेम्बर, कुल सदस्य, कुल सदस्य। पछिदेखि एउटा मात्रै देश थपियो, त्यही भएर कुल सदस्य कतिवटा त साथीहरू? 8वटा, 8वटा। यही एमबिबिएस पिनलाई के गरिदिने त? एमबिबिएस डाक्टरले पिन दिँदा के हुन्छ त? सुई दिँदा पेन हुन्छ, PAIN pain, या त एमबिबिएस पानी भनेर पनि सम्झिँदा हुन्छ। पछिदेखि थपिएको राष्ट्र कुन हो त साथीहरू? अफगानिस्तान, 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 अफगानिस्तान है। कहिले थपियो त्यो अफगानिस्तान? 2007 अप्रेल 4 मा, 2007 अप्रेल 4 मा, अप्रेल 4 मा है। यो अफगानिस्तानलाई ल्याउने प्रस्ताव कुन देशले गरेको थियो त साथीहरू? भारतले। नेपालले चीनलाई ल्याउनुपर्छ भनेर प्रस्ताव राख्यो, तर चीन आएन। भारतले अफगानिस्तानलाई ल्याउनुपर्छ भनेर प्रस्ताव राख्यो। It means 13औं शिखर सम्मेलनमा यो प्रस्ताव राखिएको थियो। 14औं शिखर सम्मेलन जुन चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा बसेको थियो, त्यो 2007 अप्रेल 4 मा अफिसियली अफगानिस्तान यसको के भयो त? मेम्बर कन्ट्री, it means सदस्य भयो। यो चाहिँ भयो सार्कको बेसिक कुराहरू। अब सार्कको बडापत्रमा कतिवटा धाराहरू छन् भनेर सोधियो भने बडापत्रमा धाराको कुरा गर्नुपर्दा 10वटा छन्, 10वटा। त्यो 10वटै धाराहरूको बारेमा हामी पढ्नेछौँ। अब सार्कको लोगो बनाउने को त साथीहरू? सार्कको लोगो बनाउने शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन है। अब अझै भन्नुपर्दा सार्कको अफिसियल ल्याङ्ग्वेज, it means आधिकारिक भाषा कुन हो त? औपचारिक भाषा सार्कमा औपचारिक भाषाको बारेमा भन्नुपर्दा औपचारिक भाषा कुन हो त साथीहरू? सार्कमा प्रयोग हुने औपचारिक भाषा अङ्ग्रेजी, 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 अङ्ग्रेजी। अब सार्कले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त? विश्वको कुल भूभागको कति प्रतिशत त साथीहरू? 3.5%, 3.5%। सेम त्यसै गरी कुल जनसङ्ख्याको अब बुकहरूमा 22 लेखेको पाइन्छ, तर जनसङ्ख्या चाहिँ के भइरहन्छ त साथीहरू? चेन्ज भइरहन्छ। अहिले चाहिँ त्यही 24%, कुल जनसङ्ख्याको 24% जनसङ्ख्या अहिले सार्कमा छन् है। यसरी बुझ्नुहोस्, विश्वकै सबैभन्दा बढी पपुलेटेड, it means बढी जनसङ्ख्या भएको देश भारत सार्कको मेम्बर राष्ट्र हो। It means founding member पनि हो, नेपाल पनि फाउन्डिङ मेम्बर हो है साथीहरू। ल, यी बेसिक कुराहरू भयो सार्कको बारेमा। अब सार्कको बारेमा यति कुरा जानिसकेपछि अब यो सार्कको बडापत्रमा हस्ताक्षर गर्ने देशहरू कुन कुन थिए, ती देशबाट कसले कसले हस्ताक्षर गरे, तिनीहरूको पद के के थियो, त्यसरी क्वेसनहरू लोकसेवाले बारम्बार सोधिरहेको हुन्छ। जस्तै सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री कुन देशको? भारतको। को थिए त? राजीव गान्धी हो। यी सबै कुराहरू थाहा हुनुपर्छ। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजाको सङ्ख्या कति, कुन कुन देशबाट राजाले हस्ताक्षर गरे, ती सबै कुराहरू जान्नुपर्ने हुन्छ है। अब बडापत्रमा हस्ताक्षर गर्ने देश, हस्ताक्षरकर्ता र अब तिनीहरूको पदको बारेमा भन्नुपर्दा जस्तै मैले सर्वप्रथम नेपाल, हाम्रो देशबाट कसले हस्ताक्षर गरे त साथीहरू? नेपालबाट श्री 5, त्यतिखेरको तत्कालीन राजा वीरेन्द्र, श्री 5 वीरेन्द्र। उहाँ कुन पदमा थियो त साथीहरू? उहाँ कुन पदमा थियो त? राजा, राजा, राजा। त्यसै गरी भुटानबाट कसले हस्ताक्षर गरे त? भुटानबाट जिग्मे सिग्मे वाङचुङ, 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 जिग्मे सिग्मे वाङचुङ। उहाँ कुन पदमा थियो त साथीहरू? उहाँ पनि राजा। त्यसै गरी भारतबाट कसले हस्ताक्षर गर्यो त? भारतबाट राजीव गान्धी, राजीव गान्धी, राजीव गान्धी। उहाँ चाहिँ कुन पदमा थियो त साथीहरू? प्रधानमन्त्री, प्राइम मिनिस्टर हो, एकमात्र प्रधानमन्त्री भारतको। त्यसपछि पाकिस्तान, पाकिस्तानबाट कसले हस्ताक्षर गरे त? पाकिस्तान। अब पाकिस्तानबाट कसले हस्ताक्षर गरे त? जियाउल हक, जियाउल हक। उहाँ चाहिँ कुन पदमा थियो त? राष्ट्रपति। यो राप भनेको राष्ट्रपति भनेर बुझ्नु होला। त्यसपछि ल बङ्गलादेश, बङ्गलादेशबाट कसले हस्ताक्षर गरे त साथीहरू? मोहम्मद हुसैन इरसाद, मोहम्मद हुसैन इरसाद, इरसाद। उहाँ पनि कुन पदमा थियो त? राष्ट्रपति, राष्ट्रपति। त्यसपछि कुन बाँकी रह्यो त? श्रीलङ्का। श्रीलङ्काबाट कसले हस्ताक्षर गरे त? Julius Richard Jayewardene, Julius Richard, Julius Richard भन्छ है, Richard Jayewardene, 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 Julius Richard Jayewardene हो। महिला जयवर्धन भनेर सम्झिँदा हुन्छ क्रिकेटर। उहाँ पनि कुन पदमा थियो त? राष्ट्रपति भन्ने पदमा। त्यसपछि अब कुन बाँकी रह्यो त साथीहरू? मालदिप्स, मालदिप्स, मालदिप्स। मालदिप्सबाट कसले हस्ताक्षर गरे त साथीहरू? मैमुन। मालदिप्स, मबाट मालदिप्स, मबाट मैमुन, यसरी सम्झिँदा हुन्छ। मैमुन अब्दुल्ला, अब्दुल्ला गयुम, मैमुन अब्दुल्ला गयुम है। कहाँ गयो? गयो भनेर सम्झिँदा हुन्छ। राष्ट्रपति, उहाँ कुन पदमा थिए त? राष्ट्रपति हो। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजाको संख्या कति त साथीहरू? 2। कुन कुन त? नेपाल र भुटान देशबाट। प्रधानमन्त्रीको संख्या एउटा, राष्ट्रपतिको संख्या कतिवटा त साथीहरू? 4वटा हो। जुन चाहिँ पहिलो शिखर सम्मेलन बङ्गलादेशको राजधानी ढाकामा बसेको थियो नि, हो, जुन दिन चाहिँ सार्क विधिवत तरिकाले स्थापित भएको थियो नि, हो, त्यो मितिमा यी व्यक्तित्वहरू कुनै देशबाट राष्ट्र प्रमुख, राष्ट्र प्रमुख भनेको कुनै देशबाट राजा वा राष्ट्रपति, कुनै देशबाट सरकार प्रमुख भनेको प्रधानमन्त्री, तिनीहरू सहभागी भएर के गरे त? सार्कको बडापत्रमा हस्ताक्षर गरे र त्यही दिन विधिवत तरिकाले के गरे त? सार्कलाई स्थापित गरे हो। अब यहाँबाट जसरी पनि क्वेसनहरू सोध्यो भने तपाईँहरू मजाले मिलाउन सक्नुहुनेछ। अब सार्कको बडापत्रमा धारा कतिवटा पढ्नुभयो त साथीहरू? धारा 10वटा। अब त्यो 10वटा धाराहरू कुन कुन हुन् र कुन नम्बर धारामा के छन् त्यो सबै कुराहरू अब हामी बुझ्नेछौँ। धारा कतिवटा त? 10वटा, आर्टिकल 10वटा। अब यो 10वटा धाराहरू सम्झिने सूत्र के हो त साथीहरू? सूत्रको बारेमा भन्नुपर्दा उसिरा, उसिरा मस्ता, मस्ता प्रकाश, प्रकाश बिसा भनेर सम्झिँदा हुन्छ। उसिरा मस्ता प्रकाश बिसा। धारा नम्बर 1 मा के छ त साथीहरू? सार्कको उद्देश्य, सार्कको उद्देश्य। धारा नम्बर 2 मा के छन् त? सार्कको सिद्धान्त। सिद्धान्त अस्ति यसरी नै क्वेसन सोधेको थियो। धारा नम्बर 2 मा के उल्लेख गरिएको छ त? सिद्धान्त, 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 सिद्धान्त। 3 मा के छन् त? राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, सरकार प्रमुखहरूको बैठक, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, बैठक। त्यसैगरी धारा नम्बर 4 मा के छन् त साथीहरू? मबाट मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद। त्यसैगरी धारा नम्बर 5 मा के छन् त? स्थायी समिति, स्थायी समिति, समिति, समिति। त्यसैगरी धारा नम्बर 6 मा के छन् त? प्राविधिक समिति, प्राविधिक समिति, प्राविधिक समिति, समिति, समिति। त्यसैगरी धारा नम्बर 7 मा के छन् त साथीहरू? कार्य समिति, कार्य समिति, समिति। धारा नम्बर 8 मा सबाट सचिवालय, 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 सचिवालय। धारा नम्बर 9 मा वित्तीय व्यवस्था, वित्तीय व्यवस्था, व्यवस्था। र धारा नम्बर 10 मा भन्नुपर्दा के छन् त? सामान्य हित, जेनरल प्रोभिन्स, सामान्य हित। ल, यति चाहिँ नोट गर्नुहोस् त। सार्कको बडापत्रमा रहेको 10वटा धाराहरू क्रमशः, जस्तै अब यसलाई चाहिँ तपाईहरु यताउति गरेर सूत्र बनाएर याद गर्नुभयो भने बिग्रिन्छ, किनभने यो आर्टिकलहरू सार्कको बडापत्रमा उल्लेख गरेको छ। जुन नम्बरमा जुन धारामा जे उल्लेख गरेको छ नि साथीहरू, त्यो नै हुनु पर्यो। जस्तै मलाई चाहिँ उसी राम चाहिँ गर्न पाउनु भयो, फेरि यता मस्तालाई म अगाडि ल्याउँछु, उसिरालाई पछाडि ल्याउँछु, त्यसरी गर्न मिल्दैन। भोलि गएर क्वेसन सोधिन सक्छ, सार्कको धारा नम्बर 8 मा के उल्लेख गरिएको छ? सचिवालय। या त सार्कको धारा नम्बर 3 मा के व्यवस्था छन्? राष्ट्र वा सरकार प्रमुखको बैठक। सार्कको धारा नम्बर 2 मा के व्यवस्था छन् त? सार्कको सिद्धान्त हो। अब सार्कको उद्देश्य कतिवटा छन् त साथीहरू? त्यो संख्या जानिराख्नुहोस्। उद्देश्य सोध्यो भने सार्कको 8वटा उद्देश्यहरू छन्, 8वटा। र सिद्धान्त भन्नुपर्दा प्रिन्सिपल, उद्देश्य भनेको अब्जेक्टिभ, सिद्धान्त भनेको प्रिन्सिपल कतिवटा छन् त? 3वटा। अब सार्कमा अङ्गहरू सोधियो भने कतिवटा, जस्तै युएनओमा 6वटा अङ्गहरू छ नि, हो सेम त्यसै गरी सार्कमा मुख्य अङ्गहरू कतिवटा छन् त? 5वटा छन्। अब त्यो अङ्गहरू याद गर्न कतै पनि जानु पर्दैन। धारा नम्बर 3 देखि धारा नम्बर 8 सम्म एउटा कार्य समिति बाहेक, एउटा कार्य समिति बाहेक अरू सबै अङ्गहरू, जस्तै राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति र सचिवालय, यी 5वटा के छन् त सार्कको अङ्गहरू, जसमा पनि हामीलाई विशेष गरी पढ्नुपर्ने भनेको यो राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, जसलाई शिखर सम्मेलन पनि भनिन्छ, समिट पनि भनिन्छ त्यो, र एउटा सचिवालय। सार्कको सचिवालय कहाँ छन् त साथीहरू? हाम्रै देशको राजधानी पनि भन्दा हुन्छ, काठमाडौँ त्रिदेवी मार्ग ठमेलमा छन्। हो, सचिवालय र राष्ट्र प्रमुखहरूको बारेमा विशेष गरी पढ्नुपर्ने हुन्छ। अब यो मन्त्री परिषद भनेको यसरी भन्नुहोस्, विदेश मन्त्रीहरूको बैठक वर्षमा एकपटक बस्ने व्यवस्था, यिनीहरूले के गर्छन् त? नीति निर्माण गर्ने काम, नीति निर्धारक अङ्ग भनेर भन्दा हुन्छ। स्थायी समिति भनेको विदेश सचिवहरूको बैठक, त्यो पनि वर्षमा एकपटक बस्छ, प्रतिवेदन तयार गर्ने अङ्ग। यो प्राविधिक समिति भनेको टेक्निकल रिलेटेड, हामीलाई मेन विशेष गरी पढ्नुपर्ने भनेको यो राष्ट्र वा सरकार प्रमुखको बैठक र सचिवालय। अब राष्ट्र वा सरकार प्रमुखहरूको बैठकको बारेमा हामी पढौँ। ल लेख्नुहोस् त सबैजना, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक। अब राष्ट्र वा सरकार प्रमुखहरूको बैठकको बारेमा भन्नुपर्दा यसलाई के नामले पनि चिनिन्छन् त साथीहरू? शिखर सम्मेलन, शिखर सम्मेलन, शिखर सम्मेलन। यो सार्कको के हो त? सर्वोच्च अङ्ग हो, सर्वोच्च अङ्ग हो, सर्वोच्च अङ्ग हो, सार्कको सर्वोच्च अङ्ग। हालसम्म कतिवटा बैठकहरू सम्पन्न त? हालसम्म 18वटा बैठकहरू सम्पन्न भइसकेका छन्, 18वटा बैठकहरू सम्पन्न भइसकेका छन्। हो, यसरी बुझ्नुहोस्, यसलाई किन शिखर सम्मेलन भनिएको हो त? किनभने देशकै पावरफुल व्यक्तिहरू, जुन देशमा कार्यकारिणी अधिकार जो माथि निहित हुन्छ नि, ती व्यक्तित्वहरूको के हुन्छन् त यो शिखर सम्मेलनमा, it means समिटमा सहभागिता हुन्छ। त्यही भएर यसलाई शिखर सम्मेलन सर्वोच्च भनिएको। योभन्दा ठुलो अझै बैठक हुन सक्दैन, किनभने जुन देशमा कार्यकारिणी अधिकार जो माथि, जस्तै अहिले नेपालमा कार्यकारिणी अधिकार को माथि निहित छन् त? प्रधानमन्त्री हो, भोलि गएर शिखर सम्मेलन भयो भने प्रधानमन्त्री जानुपर्ने हुन्छ, तर सबै देशमा प्रधानमन्त्री माथि हुन्छ त हुँदैन। जस्तै अमेरिकामा राष्ट्रपतिमा छ सबै पावर, भारतमा फेरि प्रधानमन्त्री हो। It means जुन देशमा जो पावरफुल हुन्छन्, कुनै देशमा राष्ट्रपति पावरफुल हुन्छन्, कुनै देशमा राजा हुन्छ, ती देशबाट ती व्यक्तित्वहरूको के हुनु पर्यो त सहभागिता हो। त्यही भएर यसलाई सर्वोच्च अङ्ग भनिएको हो, शिखर सम्मेलन भनिएको हो। हालसम्म कतिवटा शिखर सम्मेलन त 18वटा शिखर सम्मेलन सम्पन्न भइसकेको छ। अब यो 18वटै शिखर सम्मेलनलाई हामी सिरियली पढ्नुपर्ने हुन्छ, किनभने भोलि गएर क्वेसन कसरी सोधिन सक्छन् त दोस्रो शिखर सम्मेलन कहाँ भयो, तेस्रो कहाँ भयो, पहिलो कहाँ भयो। अब यो 18वटा शिखर सम्मेलनलाई तीन तीनवटा शब्द गरी 6वटा शब्दमा परिणत गर्नुभयो भने मजाले याद गर्न सकिन्छ। नभए तपाईँहरू आफैले पनि छुट्टै सूत्र बनाएर क्रमशः याद गर्नुपर्ने हुन्छ, त्यसरी याद गर्दा हुन्छ है। अब तपाईँहरूलाई होइन मेरो सूत्र ठिक लाग्यो भने यही कपी पनि गर्दा हुन्छ, किनभने सूत्र कहिले पनि पुरानो हुँदैन, कहिले पनि कसैको हुँदैन है, बुझ्नुभयो नि, मजाले कपी गर्दा हुन्छ। ल, अब यहाँ चाहिँ 18वटै शिखर सम्मेलनको बारेमा भन्नुपर्दा सर्वप्रथम कहाँ बसेको थियो यो शिखर सम्मेलन? ढाकामा, त्यही भएर मैले ढा लेखेँ। त्यसपछि बेङ्गलोरमा बसेको थियो, बे लेखेँ। त्यसपछि काठमाडौँमा बसेको थियो। यसरी चाहिँ मैले एउटा शब्द बनाएँ ढाबेका। यसरी बुझ्नु साथीहरू, जुन जुन ठाउँमा शिखर सम्मेलनहरू बसेको थियो नि ती ठाउँहरूको अगाडिको अक्षरहरू झिक्दै तीन तीनवटा शब्द गरी, सरी, ती ठाउँहरूको अगाडिको अक्षरहरू झिक्दै जम्मा 6वटा शब्द तपाईँहरू बनाउनु भयो भने 18वटै शिखर सम्मेलन आउँछ। जस्तै मैले यो तीनवटा ठाउँको एकै ठाउँमा राखिदिएँ ढाबेका, त्यसपछि इमाको, इमाको, त्यसपछि ढाबेका इमाको ढानमा, कोकाई, कोकाई ढानको, ढानको थियका भनेर सम्झिँदा हुन्छ, थियका। यसरी चाहिँ 18वटै शिखर सम्मेलन आयो, 1 2 3 4 5 6। अब तपाईँहरू यसरी 6 इन्टु 3 गर्नुभयो भने 6 3 18 भनेर या त 6 3 18 भनेर सम्झिँदा हुन्छ। 18वटै शिखर सम्मेलनको अगाडिको अक्षरहरू आयो। अब तपाईँहरू प्रायः जसो राजधानीमै बसेको छ, यहाँबाट तपाईँहरू नाम मिलाउन सजिलो हुन्छ। जस्तै पहिलो शिखर सम्मेलन कहाँ बस्यो त साथीहरू? ढाकामा बस्यो, ढाका, ढाका। त्यसपछि बेबाट कहाँ बस्यो त? बेङ्गलोरमा, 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 बेङ्गलोरमा। त्यसपछि कहाँ बस्यो त? काठमाडौँमा, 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 काठमाडौँमा। त्यसपछि फेरि कहाँ बस्यो त? इस्लामाबाद, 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 इस्लामाबादमा। त्यसै गरी माबाट कहाँ बस्यो त साथीहरू? मालदिप्सको मालेमा, मालेमा। त्यसपछि कोबाट कोलम्बो, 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 श्रीलङ्काको कोलम्बो। त्यसै गरी फेरि ढाकामा, ढाकामा, नयाँ दिल्लीमा, नयाँ दिल्लीमा, नयाँ दिल्लीमा। तपाईँहरू यो नहेरिकन पनि लेख्दा हुन्छ। माबाट मालेमा, मालेमा, फेरि कोबाट कोलम्बोमा, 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 काबाट काठमाडौँमा, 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 अर्को ईबाट इस्लामाबादमा, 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 फेरि ढाबाट ढाका, ढाका, नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली, कोलम्बो, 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 अर्को फेरि भन्नुपर्दा थिम्पू, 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 अड्डु अटन, अड्डु अटन सिटी, अड्डु अटन सिटी मालदिप्सको एउटा सहर भनेर बुझ्दा हुन्छ। अड्डु अटन, अड्डु अटन, अड्डु अटन। र अर्को चाहिँ अन्तिम कहाँ बस्यो साथीहरू? काठमाडौँमा, काठमाडौँमा, काठमाडौँमा। यसलाई कसरी सम्झिने त मैले के भने त ढाबेका इमाको ढानमा कोकाई ढानको थियका भनेर सम्झिँदा हुन्छ। यो मन्त्र जस्तै हो साथीहरू, एक दुईचोटि तिनचोटि तपाईँहरू प्र्याक्टिस गर्नुभयो भने याद हुन्छ। अब तपाईँहरूले यहाँ चाहिँ के बुझ्नुपर्ने हुन्छ त, यो शिखर सम्मेलन अङ्ग्रेजी अक्षरको अल्फाबेट वाइज बस्ने नियम थियो, तर त्यो नियम के भयो त साथीहरू? उल्लङ्घन भयो। It means त्यो कम्पलसरी म्यान्डेटरी थिएन कि त्यो जुन देशको पालो पर्छ त्यही देशले नै बसाउनु पर्छ भनेर त्यस्तो पनि अनिवार्य चाहिँ थिएन। त्यही भएर यहाँ चाहिँ के भयो त, विभिन्न देशहरूले स्किप गर्यो, स्किप गरेको हुनाले यसरी हामीलाई रट्नु पर्यो। जस्तै तपाईँहरू यहाँ बुझ्न सक्नुहुन्छ, एबाट कुनै देश थिएन त्यतिखेर, अफगानिस्तान थिएन। बीबाट कसको पालो आयो त? बङ्गलादेश, बङ्गलादेशको ढाकामा बस्यो। त्यसपछि कसको पालो थियो त? भुटानको, भुटानले स्किप गरे। त्यसपछि सीबाट कुनै देश थिएन, डीबाट थिएन, ईबाट थिएन, एफबाट थिएन, जीबाट थिएन, एचबाट थिएन, आईबाट इन्डियाको बेङ्गलोरमा बस्यो। त्यसपछि एमबाट मालदिप्सको पालो थियो, मालदिप्सले पनि स्किप गरे। त्यसपछि एनबाट नेपालको काठमाडौँमा बस्यो। त्यसपछि ओबाट कुनै देश थिएन, पीबाट पाकिस्तानको इस्लामाबाद।
हो, यसरी चाहिँ बीचबीचमा स्किप भएको हुनाले हामीलाई यति धेरै याद गर्नु परिरहेछ। यदि सिरियली बसिदिएको भए अङ्ग्रेजी अक्षरको अल्फाबेट वाइज देशहरूको नाम लेख्नु पर्थ्यो, त्यही अनुसार मजाले पहिलो दोस्रो तेस्रो निकाल्न सकिन्थ्यो। तर त्यसरी नभएको हुनाले यो सूत्र यादै गर्नुपर्ने हुन्छ। भोलि गएर तपाईँहरूलाई क्वेसन दोस्रो शिखर सम्मेलन कहाँ बसेको थियो? बेङ्गलोरमा। चौथो कहाँ बस्यो? इस्लामाबादमा। तेह्रौँ कहाँ बस्यो? ढाकामा। चौधौँ कहाँ बस्यो? नयाँ दिल्लीमा। एघारौँ कहाँ बस्यो? काठमाडौँमा। यसरी तपाईँहरूलाई सबै याद हुनु पर्यो। जोडा मिलाउन पनि सोधिन सक्छ या त डाइरेक्ट सार्कको पाँचौँ शिखर सम्मेलन कहाँ बसेको थियो? ढाबेका इमा, माबाट माले। छैटौँ कहाँ? कोलम्बो। हो, यसरी सबै थाहा हुनु पर्यो। अब कहिलेकाहीँ मिति पनि सोधिन सक्छ साथीहरू। अब मितिको बारेमा भन्नुपर्दा यो शिखर सम्मेलन एक एक वर्षमा बस्ने नियम थियो। जब 18औं शिखर सम्मेलन काठमाडौँमा बसेको थियो नि, हो त्यति बेला चाहिँ अब चाहिँ दुई दुई वर्षमा बस्ने भनेर नियम बनाएको थियो। तर के को 2 वर्षमा बस्नु, अहिलेसम्म 11-12 वर्ष भइसक्यो बसेकै छैन, भन्नुभयो नि। हो, अब नबस्नुको रिजन धेरै छन् साथीहरू। एउटा भारत र पाकिस्तानको झगडा, त्यति मात्रै होइन, अझै भन्नुपर्दा अरू अरू देशहरू बिचको पनि मनमुटाव थियो यो नबस्नुको कारण। र अझै भन्नुपर्दा कोभिड-19 आयो। एउटा भारत र पाकिस्तानको झगडा छँदै थियो, अफगानिस्तानमा तालिबानहरू अर्को चुनौतीको रूपमा थपियो। हो, अस्ति चाहिँ 2022मा अफगानिस्तान it means शिखर सम्मेलन बस्ने भनेर कुरा गर्दा अब त्यो आतङ्कवादीहरूसँग नबस्ने भनेर त्यो पनि के भयो त साथीहरू, स्किप भयो। हो, अहिले सार्क प्रभावहीन हुँदै गइरहेछ भनेर यसरी बुझ्दा हुन्छ। अब तपाईँहरू यो मिति कसरी याद गर्ने त साथीहरू? यदि सिरियली एक एक वर्षमा बसिदिएको भए अगाडिको थाहा हुँदा सबै निकाल्न सकिन्थ्यो, एक एक वर्ष अगाडि बढाउँदै जाँदा अरू अरू सबै ठाउँको निस्किन्थ्यो। तर त्यस्तो भयो त भएन। बिचमा कहिले भारत र पाकिस्तानको झगडाले, कहिले चाहिँ श्रीलङ्का र मालदिप्सको कारणले, कहिले चाहिँ भुटानमा गृहयुद्ध हुँदा त्यसरी चाहिँ के हुँदै गयो त साथीहरू, स्किप हुँदै गयो। त्यही भएर यो मिति चाहिँ कसरी याद गर्ने त सुरुमा अब यहाँ चाहिँ तपाईँहरूलाई मैले अर्को इङ्क प्रयोग गरेँ। 85 सुरुमा 85मा बसेको थियो, 1985, 85, 86, 87, 88 सम्म सिरियली बस्यो है साथीहरू। त्यसपछि नौटङ्की स्टार्ट भयो, त्यसपछि 89मा बसेन, 90मा बस्यो, त्यसपछि 91, त्यसपछि 93मा बस्यो, 95मा बस्यो, 97मा बस्यो, त्यसपछि 99मा बसेन, 98मा बसेन, 99मा बसेन, 2000मा बसेन, एकैचोटि 2001मा बस्यो है। त्यसपछि यसरी बुझ्नु साथीहरू, 2002मा, 2002मा, त्यसपछि 2004मा, 2005मा, 2007मा, 2008मा, अझै भन्नुपर्दा 2010मा, 2011मा, 2000 कहिले त साथीहरू 14मा। यसरी तपाईँहरू चाहिँ यो मिति यदि सोधियो भने यसरी तपाईँहरू मिलाउन सक्नुहुनेछ है। यहाँ चाहिँ यो चाहिँ तपाईँहरू सच्याउनु होला, यो 1998 हो, 1998 हो, यसको लागि सरी है, 1998। त्यसपछि 99मा बसेन, 2000मा बसेन, 2001मा बसेन, एकैचोटि 3 वर्ष स्किप भयो, 2002मा बस्यो है। हो, यसरी तपाईँहरू चाहिँ मिति भोलि गएर सोधियो भने यो 1985 हो, यो 1986, 1987, यहाँसम्म 19, त्यसपछि यहाँ 2002, 2004, 2005, 7, 8, 10, 11, 14, यसरी बुझ्दा हुन्छ। अब यी शिखर सम्मेलनमा नेपालको तर्फबाट को को सहभागी भयो त? यसरी पनि क्वेसन सोधिदिन सक्छ। सबैभन्दा बढी पटक सहभागी हुने को त? सरकार प्रमुखको हैसियतबाट सबैभन्दा पहिलो सहभागी हुने को त? यसरी क्वेसनहरू सोधिदिन सक्छ। म तपाईँहरूलाई पुरै क्रम नै लेखाइदिन्छु। यो 18वटा शिखर सम्मेलनमा नेपालको तर्फबाट को को क्रमशः सहभागी भए तिनीहरूको बारेमा लेखाइदिन्छु। तपाईँहरू त्यहाँबाट अब जसरी पनि क्वेसन सोधियो भने मजाले मिलाउन सक्नुहुनेछ। जस्तै सबैभन्दा सुरुमा वीरेन्द्र, श्री 5 वीरेन्द्र कति पटक त साथीहरू? 4 पटक। त्यसपछि कृष्ण प्रसाद भट्टराई बिक्री, त्यसपछि गी गी म, गी गी म लोगिसे, यो सूत्र सम्झिँदा हुन्छ, लोगिसे सुग्यागी, सुग्यागी गिमा बासु भनेर सम्झिँदा हुन्छ, गिमा बासु भनेर सम्झिँदा हुन्छ, गिमा बासु है। अब वीरेन्द्र 4 पटक, पहिलो दोस्रो तेस्रो चौथो वीरेन्द्र। त्यसपछि सरकार प्रमुखको हैसियतबाट या त प्रधानमन्त्रीको पदबाट सबैभन्दा पहिलो सहभागी हुने कृष्ण प्रसाद भट्टराई बिक्री, यो कृष्ण प्रसाद भट्टराई हो साथीहरू, कृष्ण प्रसाद भट्टराई।
त्यसपछि यो गी भनेको गिर्जा, गिर्जा। त्यसपछि यो मबाट मनमोहन अधिकारी, मनमोहन, मनमोहन है, मनमोहन अधिकारी। त्यसपछि यो लोकेन्द्र बहादुर चन्द, लोकेन्द्र बहादुर चन्द्र, लोकेन्द्र बहादुर चन्द। त्यसपछि गिर्जा, त्यसपछि शेरबहादुर देउवा, शेरबहादुर देउवा, शेरबहादुर देउवा। त्यसपछि यो सुबाट सूर्यबहादुर, सूर्यबहादुर, सूर्यबहादुर। यो ज्ञाबाट ज्ञानेन्द्र, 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 ज्ञानेन्द्र। फेरि यो गीबाट गिर्जा, गिर्जा। अनि त्यसपछि यो माधव नेपाल, माधव नेपाल। यो बाबाट बाबुराम भट्टराई, बाबुराम भट्टराई, बाबुराम भट्टराई। अब यो सुबाट सुशील कोइराला, यसरी बुझ्नु होला साथीहरू, सुशील कोइराला। ल, यसरी 18वटा शिखर सम्मेलनमा नेपालको तर्फबाट राष्ट्र प्रमुख र सरकार प्रमुखको हैसियतबाट सहभागी हुने यी व्यक्तित्वहरू हुन्। जस्तै तपाईँहरू यसरी बुझ्नुहोस्, वीरेन्द्र 4 पटक, त्यसपछि 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 क्रमशः आयो कि आएन? यो क्रमशः हो है साथीहरू। सबैभन्दा बढी पटक हुने को त? गिर्जा प्रसाद कोइराला। कति पटक त साथीहरू? 6 पटक। 1, 2, 3, 4, सरी 5 पटक है। जहाँ जहाँ गीत देख्नु भएको छ नि ती सबै गिर्जा प्रसाद कोइराला। 1, 2, 3, 4, 5 पटक। अरू सबै एक एक पटक के, अरू सबै एक पटक, यसरी बुझ्दा हुन्छ। अब यहाँबाट जसरी पनि क्वेसन सोध्यो भने तपाईँहरू मजाले मिलाउन सक्नुहुनेछ। अब भोलि गएर सोधियो भने सबैभन्दा पहिलो सहभागी हुने कम्युनिस्ट नेता को हुन् भनेर सोध्यो भने उहाँ चाहिँ कृष्णप्रसाद भट्टराई कङ्ग्रेस, गिर्जाप्रसाद कोइराला कङ्ग्रेस, कङ्ग्रेस, यो मनमोहन अधिकारी हो कि होइन एमाले हो। यसरी बुझ्दा हुन्छ कि अब जसरी पनि क्वेसन सोध्यो भने मिलाउन सकिन्छ। पाँचौं शिखर सम्मेलनमा को सहभागी भयो, छैटौँमा को, सातौँमा को, गिर्जा प्रसाद कोइराला कति पटक सबैभन्दा बढी को, जुनसुकै तरिकाले अब क्वेसन सोध्यो भने मजाले मिलाउन सक्नुहुनेछ। यो त भयो शिखर सम्मेलनको बारेमा। अब शिखर सम्मेलनको विशेष कुराहरू जान्नुपर्ने हुन्छ। शिखर सम्मेलनको विशेष कुराहरू यहाँबाट क्वेसनहरू सोध्न सक्छ र सोधिने सम्भावना पनि एकदम हाई छ है। शिखर सम्मेलनको विशेष कुराहरू, शिखर सम्मेलन विशेष। अब विशेषमा हामीले के बुझ्नुपर्छ त? राजधानी बाहिर कतिवटा त? राजधानी बाहिर दुईवटा शिखर सम्मेलन बसेको थियो। एउटा चाहिँ दोस्रो र अर्को चाहिँ 17। अरू सबै राजधानीमै बसेको थियो साथीहरू। यो दुईवटा राजधानी बाहिर, एउटा दोस्रो भनेको बेङ्गलोर, बेङ्गलोर भनेको भारतको एउटा सहर हो, बेङ्गलोर भनेको भारतको एउटा सहर। अर्को चाहिँ अड्डु अटन, अड्डु अटन भनेको मालदिप्सको एउटा सहर है। अड्डु अटन भनेको मालदिप्सको एउटा सहर, मालदिप्सको राजधानी माले, तर सहर भन्नुपर्दा अड्डु अटन। राजधानी बाहिर दुईवटा। एक पटक पनि शिखर सम्मेलन आयोजन नगर्ने देश, एक पटक पनि शिखर सम्मेलन आयोजन नगर्ने देश भन्नुपर्दा एक पटक पनि शिखर सम्मेलन आयोजन नगर्ने देश कुन हो त साथीहरू? अफगानिस्तान हो, अफगानिस्तान हो। अब एक पटक मात्र शिखर सम्मेलन आयोजन गर्ने देश सोध्यो भने एक पटक मात्र कुन हो त साथीहरू? भुटान हो। 16 नम्बरमा हेर्नु होला, भुटान। त्यसै गरी दुई पटक मात्र शिखर सम्मेलन आयोजन गर्ने देश कुन हो त साथीहरू? पाकिस्तान हो, पाकिस्तानले दुई पटक मात्र है। पाकिस्तानले कति पटक त साथीहरू? दुई पटक मात्र। अरू सबै तीन पटक, अरू सबै तीन पटक, अरू सबै तीन पटक। अब नेपाल पनि 3 पटक, भारत पनि 3 पटक, श्रीलङ्का पनि 3 पटक, मालदिप्स पनि 3 पटक, बङ्गलादेश पनि 3 पटक। तपाईँहरू त्यो शिखर सम्मेलन मैले अगाडि नै लेखाइसकेको छु, त्यहाँबाट मजाले हेरेर बुझ्दा हुन्छ। जस्तै अब नेपाल चाहिँ तेस्रो, 11औं, 18औं भन्नुभयो नि, नेपाल चाहिँ 3 पटक, एकचोटि 1987, अर्कोचोटि 2002, अर्को चाहिँ 2014मा हो। यसरी नेपाल कति पटक त? 3 पटक, भारत पनि 3 पटक। यसरी भन्नुहोस् 5वटा देशहरू 3 पटक, अरू बाँकी 5वटा बाँकी रह्यो 3 पटक, पाकिस्तान 2 पटक, 5 3 जा 15, 2 भनेको 16 17, भुटान 1 पटक 18। अफगानिस्तानमा बसेकै थिएन। अफगानिस्तानको आगमन नै ढिलो भयो, बिचरा अफगानिस्तानले आयोजन गर्नै पाएन। क्लियर छ यहाँसम्म? ल अब अझै शिखर सम्मेलनको बारेमा भन्नुपर्दा बडापत्रको अनुमोदन या त सार्क विधिवत तरिकाले स्थापित कुन शिखर सम्मेलनमा भयो त? सार्कको स्थापना, सार्कको स्थापना कुन शिखर सम्मेलनमा भयो त? पहिलो शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन सार्कको स्थापना हो। बडापत्रकोमा अनुमोदन, बडापत्रमा अनुमोदन या त बडापत्रको अनुमोदन पनि भन्दा हुन्छ, अनुमोदन या त बडापत्रमा हस्ताक्षर लागू कार्यान्वयन कुन शिखर सम्मेलनमा भयो त? यही पहिलो शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन, बडापत्रमा अनुमोदन पहिलो शिखर सम्मेलन। र अझै भन्नुपर्दा सचिवालय नेपालमा राख्ने निर्णय, सचिवालय नेपालमा राख्ने निर्णय, नेपालमा राख्ने निर्णय, राख्ने निर्णय, सचिवालय नेपालमा राख्ने निर्णय कुन शिखर सम्मेलनमा त साथीहरू? दोस्रो शिखर सम्मेलन, दोस्रो शिखर सम्मेलन, दोस्रो शिखर सम्मेलन। सचिवालय नेपालमा स्थापित, सचिवालय नेपालमा स्थापित, स्थापित, स्थापित कुन शिखर सम्मेलनमा त साथीहरू? तेस्रो शिखर सम्मेलन, तेस्रो शिखर सम्मेलन, तेस्रो शिखर सम्मेलनमा 1987 जनवरी 16 मा नेपालमा के भयो त? सचिवालय स्थापित। यसको बारेमा हामी सचिवालयमा डिटेलमै पढ्नेछौँ है। र अझै भन्नुपर्दा एक दिन मात्र चलेको शिखर सम्मेलन, एक दिन मात्र चलेको शिखर सम्मेलन, एक दिन मात्र चलेको शिखर सम्मेलन कुन हो त साथीहरू? छैटौँ शिखर सम्मेलन, छैटौँ शिखर सम्मेलन, एक दिन मात्र चलेको शिखर सम्मेलन छैटौँ। अब महासचिवको कार्य अवधि, महासचिवको कार्य अवधि, कार्य अवधि, महासचिवको कार्य अवधि 2 वर्षदेखि 3 वर्ष गर्ने, 3 वर्ष गर्ने शिखर सम्मेलन, 3 वर्ष गर्ने शिखर सम्मेलन कुन शिखर सम्मेलन हो त साथीहरू? नौ शिखर सम्मेलन। पहिले महासचिवको कार्यावधि 2 वर्ष थियो, अब यो 2 वर्षले पुगेन, यसलाई बढाउनु पर्छ भनेर 2 वर्षदेखि 3 वर्ष बढाउने शिखर सम्मेलन कुन शिखर सम्मेलन हो त? नौ शिखर सम्मेलन हो। त्यसो भए 3 वर्ष कार्यकाल धारण गर्ने पहिलो महासचिव को भयो त साथीहरू? नईम हसन। त्योभन्दा अगाडि चाहिँ सबैले 2 वर्ष। त्योभन्दा अगाडि यसरी बुझ्नुहोस्, अब्बुल हसन, हुसैन जाकी, कान्त किशोर भार्गव, यादव कान्त सिलवाल, यिनीहरू चाहिँ 2 वर्ष मात्रै शासन गर्न पाए। त्यसपछि सबै 3 वर्ष है। महासचिवको कार्यावधि 2 वर्षदेखि 3 वर्ष गर्ने शिखर सम्मेलन नौ शिखर सम्मेलन। अझै भन्नुपर्दा SAPTA साप्टाको अवधारणा, साप्टाको अवधारणा, साप्टाको अवधारणा कति शिखर सम्मेलनमा त? छैटौँ शिखर सम्मेलनमा आएको थियो। साप्टा लागू, साप्टा लागू, SAPTA साप्टाको लागू, साप्टाको लागू चाहिँ कति शिखर सम्मेलनमा भएको हो त साथीहरू? सातौँ शिखर सम्मेलनमा, सातौँ शिखर सम्मेलनमा। अब यही साप्टालाई SAFTA मा परिणत गर्ने निर्णय, परिणत गर्ने निर्णय, परिणत गर्ने निर्णय कति शिखर सम्मेलनमा त? दशौं शिखर सम्मेलनमा, दशौं शिखर सम्मेलनमा। तर साप्टामा परिणत, साप्टामा परिणत कति शिखर सम्मेलनमा भयो त साथीहरू? साप्टामा परिणत कति शिखर सम्मेलनमा, साप्टामा परिणत कति शिखर सम्मेलनमा भयो त? 12औं शिखर सम्मेलन, 12औं शिखर सम्मेलन। अब यो पाटा र फाटा के हो त? यो तपाईहरुलाई कन्फ्युजन हुन सक्छ, यसको बारेमा मैले हल्का संक्षिप्तमा बुझाउने प्रयास गरेँ। यसको पहिलो फुल फर्म बुझ्नु पर्यो। South Asian preferential trade arrangement भन्दा हुन्छ या त ट्रेड एरिया भन्दा हुन्छ, केही फरक पर्दैन। साउथ एसियन प्रिफरेन्सियल ट्रेड एरेन्जमेन्टको अवधारणा छैटौँ। अब यो के हो त साथीहरू? प्रिफरेन्सियल ट्रेड एरेन्जमेन्ट भनेको के हो त? प्रिफरेन्सियलको अर्थ के हो त? प्राथमिकता। It means दक्षिण एसियाली राष्ट्रहरू यदि बिजनेस व्यापार, ट्रेड भनेको व्यापार हो, बिजनेस व्यापार गरिरहेछ भने प्राथमिकतामा कसलाई राख्ने त? दक्षिण एसियाली देशहरूलाई। किन त साथीहरू? यसलाई मैले अझै एउटा इक्जाम्पलको रूपमा तपाईहरुलाई बुझाएँ। जस्तै चिनीको स्कार्सिटी भारतमा, या त ल मान्नुहोस् चिनी चाहिँ प्रशस्त मात्रामा भारतले उत्पादन गरिरहेछ, त्यसको स्कार्सिटी अमेरिकामा पनि भयो, नेपालमा पनि भयो, सेम डिमान्डमा। अब यो साप्टाको अवधारणा अनुसार भारतले कसलाई पहिले सहयोग गर्नुपर्ने त? प्राथमिकतामा कसलाई राख्नुपर्ने त? नेपाललाई। पहिले छिमेकीलाई बचाउने कि बाहिरकोलाई? अभियसली पहिले छिमेकीकोलाई हो।
त्यही अवधारणालाई के भनिन्छ त साथीहरू? SAFTA, South Asian Preferential Trade Arrangement भनेर सम्झिँदा हुन्छ। यसको अवधारणा कतिौँ शिखर सम्मेलनमा त? छैटौँ शिखर सम्मेलनमा हो, ताकि ट्रेड ब्यारियर्सहरू कम होस्। अझै भन्नुपर्दा ट्रेड अब्स्ट्याकल्सहरू, व्यापारमा बाधाहरू कम होस्, व्यापार स्मुथली चलोस् भनेर यो अवधारणा ल्याएको थियो छैटौँ शिखर सम्मेलनमा, लागू सातौँ शिखर सम्मेलनमा, ताकि दक्षिणी एसियाली जनताहरूको या त दक्षिणी एसियाली देशहरूको हित अभिवृद्धि, आर्थिक विकास होस्, व्यापारमा यिनीहरूको कुनै पनि किसिमको अवरोध नहोस्, व्यापार एकदम स्मुथनेस तरिकाले चलोस् भनेर यो अवधारणा ल्यायो। यही पाटालाई फाटामा परिणत फेरि कतिौँ शिखर सम्मेलनमा गरिदियो त? It means निर्णय चाहिँ 10औं, लागू चाहिँ 12औं शिखर सम्मेलनमा। अब यो फाटा भनेको के हो त? South Asian Free Trade Arrangement. It means विकसित राष्ट्रहरू, सार्कमा रहेको विकसित राष्ट्रहरू, जसमध्ये अब भारत पर्थ्यो, पाकिस्तान पर्थ्यो, श्रीलङ्का पर्थ्यो, यी राष्ट्रहरूले अब अरू राष्ट्रहरूसँग, it means अरू भनेको फेरि यही एसियाकै अरू राष्ट्रहरूसँग, it means सार्ककै अरू राष्ट्रहरूसँग, एसिया नभनौँ सार्ककै अरू राष्ट्रहरूसँग, जस्तै अब नेपाल भयो, अफगानिस्तान भयो, मालदिप्स भयो, यी राष्ट्रहरूसँग यदि व्यापार गरिरहेछ भने भन्सार कर जिरो, फ्री भनेको एकदम जिरो, 3 वर्षसम्म गर्नुपर्ने, ताकि भोलि गएर यिनीहरूको पनि के होस् त, आर्थिक वृद्धि होस्, व्यापारमा राम्रो होस्, यिनीहरू पनि लेभलमा आओस् भनेर, यिनीहरूको पनि हित अभिवृद्धि विकास कल्याण होस् भनेर South Asian Free Trade Arrangement, it means पाटालाई परिणत गरेर फाटामा के गर्यो त, रूपान्तर गर्यो। यसरी बुझ्दा हुन्छ। यसको बारेमा हामी छुट्टै तरिकाले पढ्नुपर्ने हुन्छ। जस्तै पाटामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने महेश आचार्य, त्यसै गरी फाटामा हस्ताक्षर गर्ने भेषबहादुर। यो चाहिँ हामी पाटा र फाटा, it means साप्टा र अर्को चाहिँ साफटा, एउटा पाटा र अर्को फाटा हो, यसलाई हामी छुट्टै तरिकाले पढ्नेछौँ। अहिले चाहिँ यति जाने पुग्छ है। प्रिफरेन्सियल भनेको प्राथमिकतामा दक्षिण एसियाली देशहरूलाई राख्ने, फ्री भनेको भन्सार कर नलिने, यसरी बुझ्दा हुन्छ है। अब चाहिँ अफगानिस्तानलाई ल्याउने निर्णय, अफगानिस्तानलाई ल्याउने निर्णय, अफगानिस्तानलाई ल्याउने निर्णय, अफगानिस्तानलाई ल्याउने निर्णय कति शिखर सम्मेलनमा भएको हो त साथीहरू? 13औं शिखर सम्मेलन, 13औं शिखर सम्मेलन जुन चाहिँ बङ्गलादेशको राजधानी ढाकामा बसेको थियो। तर अफगानिस्तानको प्रवेश, it means Afghanistan सदस्य चाहिँ कहिले भयो त? सदस्य पनि भन्दा हुन्छ 14औं शिखर सम्मेलन, 14औं शिखर सम्मेलन, 14औं शिखर सम्मेलन, 14औं शिखर सम्मेलन, अफगानिस्तानको प्रवेश 14औं शिखर सम्मेलन 2007 अप्रेल 4, अप्रेल 4 मा अफिसियली रूपमा अफगानिस्तान सार्कको मेम्बर कन्ट्री भयो है, सदस्य भयो। अप्रेल कतिमा त साथीहरू? 4 मा। अफगानिस्तानको प्रवेश, it means Afghanistan officially रूपमा सदस्य कहिले भयो भनेर सोध्यो भने यही 2007 अप्रेल 4। यो 14औं शिखर सम्मेलन कहाँ बसेको थियो त? भारतको राजधानी नयाँ दिल्लीमा हो। अब सार्कको विश्वविद्यालय नयाँ दिल्लीमा राख्ने निर्णय, सार्कको विश्वविद्यालय अहिले कहाँ छन् त? नयाँ दिल्लीमा। त्यो राख्ने निर्णय कुन शिखर सम्मेलनमा भएको थियो? यही 14औं शिखर सम्मेलनमा। सार्कको विश्वविद्यालय नयाँ दिल्लीमा, दिल्लीमा राख्ने निर्णय, कति शिखर सम्मेलनमा त? 14औं शिखर सम्मेलनमा, 14औं शिखर सम्मेलनमा। तर विश्वविद्यालय स्थापित चाहिँ कहिले भयो त साथीहरू? विश्वविद्यालय स्थापित चाहिँ कहिले भयो त? स्थापित पूर्ण तरिकाले स्थापित चाहिँ कहिले भयो त? 2010मा, 2010मा। 2007मा राख्ने निर्णय 2010मा के भयो त? नयाँ दिल्लीमा स्थापित भयो। विश्वविद्यालयले कहाँ छन् त सार्कको सोध्यो भने नयाँ दिल्ली। जस्तै युएनओको विश्वविद्यालय कहाँ छन् त? जापानको टोकियो। सेम त्यसै गरी सार्कको विश्वविद्यालय नयाँ दिल्ली। अब नारा चाहिँ सुरुमा थिएन, नारा चाहिँ 16औं शिखर सम्मेलनदेखि राख्न थालिएको थियो। अब नाराको कुरा गर्नुपर्दा 16औं शिखर सम्मेलनको नारा के थियो त साथीहरू? 16औं शिखर सम्मेलनको नारा happy green South Asia, happy green South Asia, South Asia है, ह्याप्पी ग्रिन साउथ एसिया। त्यसै गरी अब 17औं शिखर सम्मेलनको नारा के थियो त साथीहरू? 17औं शिखर सम्मेलनको नारा Building bridge, building bridge, building bridge है, बिल्डिङ ब्रिज। त्यसैगरी 18औं शिखर सम्मेलनको नारा, 18को नारा के थियो त? Deeper integration, deeper integration for peace, peace and prosperity, शान्ति तथा समृद्धिको लागि गहन एकता हो। नाराको कुरा गर्नुपर्दा सुरुमा नारा राख्ने नियम थिएन, सिस्टम थिएन। त्यो नारा राख्ने चलन कहिलेदेखि भयो त साथीहरू? 16औं शिखर सम्मेलनदेखि हो। 16औं शिखर सम्मेलन कहाँ बसेको थियो त? भुटानको राजधानी थिम्पूमा हो। त्यतिखेर 16औं शिखर सम्मेलनको नारा के थियो त? Happy green South Asia. त्यसपछि 17औं शिखर सम्मेलन कहाँ बसेको थियो त? अड्डो अटन सिटीमा। त्यसको नारा के थियो त? बिल्डिङ ब्रिज, जोड्ने काम, पुलको काम, बिल्डिङ ब्रिज। त्यसैगरी 18औं शिखर सम्मेलनको नारा के थियो त? Deeper integration for peace and prosperity, शान्ति तथा समृद्धिको लागि गहन एकता। यसरी यति जाने पुग्छ है शिखर सम्मेलनमा। अब सार्कको पर्यवेक्षकको कुरा गर्नुपर्दा पर्यवेक्षक भनेको सदस्य चाहिँ नभएको तर हरेक क्रियाकलापमा सहभागी हुने, सरसल्लाह दिने त्यस्तो किसिमको राष्ट्रलाई के भनिन्छ त? पर्यवेक्षक। अङ्ग्रेजीमा भन्नुपर्दा अब्जर्भर। मैले के भने त? सदस्य चाहिँ नभएको तर हरेक क्रियाकलाप हरेक गतिविधिहरूमा सहभागी हुने, सरसल्लाह दिने, परामर्श दिने त्यस्तो किसिमको राष्ट्रलाई के भनिन्छ त? पर्यवेक्षक। अब पर्यवेक्षकको बारेमा भन्नुपर्दा नौवटा, जसमध्ये 8वटा देशहरू छन्, एउटा सङ्गठन। 8वटा देश, 8वटा देश र एउटा सङ्गठन, र एउटा सङ्गठन। अब मैले सबैलाई सम्झिने तरिकाले एउटा सूत्र भने, सूत्र के हो त साथीहरू? सिजे आमा माइक भनेर सम्झिँदा हुन्छ, नभए तपाईँहरू आफै पनि मामा जेसी भनेर पनि सूत्र बनाउँदा हुन्छ। तपाईँहरूलाई जसरी सजिलो लाग्छ सिजे आमा माइक भनेर सम्झिँदा हुन्छ। सिजे आमा माइक। अब सीबाट चीन, चीन, जेबाट जापान, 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 एबाट अमेरिका, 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 एमबाट म्यानमार, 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 अर्को एबाट अस्ट्रेलिया, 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 त्यसरी एमबाट अर्को मौरिसस, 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 अर्को आईबाट इरान, इरान, केबाट कोरिया, तर कुन कोरिया त साथीहरू? दक्षिण कोरिया, दक्षिण कोरिया, दक्षिण कोरिया। र यो ईबाट सङ्गठन हो। कुन सङ्गठन त साथीहरू? European Union, European Union, EU भनेर सम्झिँदा हुन्छ। युरोपेली युनियन या त युरोपियन युनियन पनि भन्दा हुन्छ। हो, 8वटा देश एउटा युरोपियन युनियन सङ्गठन। यसरी बुझ्नु साथीहरू, पर्यवेक्षक चाहिँ 9वटा, जसमध्ये 8वटा देश एउटा सङ्गठन। भोलि गएर इक्जाममा पर्यवेक्षक मात्रै सोधेको छ भने 9, पर्यवेक्षक राष्ट्रहरू कतिवटा सोधेको छ भने 8। क्वेसन कसरी इक्जाममा सोध्छ त्यही अनुसार एन्सर दिनुहोला। यो चाहिँ भयो शिखर सम्मेलन। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा सचिवालय, अर्को महत्त्वपूर्ण अङ्ग सचिवालय। अब सचिवालयको बारेमा बुझौँ है। अब सचिवालयको कुरा गर्नुपर्दा यो सचिवालय भन्ने अङ्ग हरेक सङ्गठनमा हुन्छ नै हुन्छ र जुनसुकै सङ्गठनमा यदि सचिवालय भन्ने अङ्ग छ भने के बुझ्नुहोस् त, त्यो सम्बन्धित सङ्गठनको के हो त? प्रशासनिक अङ्ग, एडमिनिस्ट्रेटिभ अर्ग्यान। अब यहाँ सार्कको कुरा भइरहेछ, त्यही भएर सार्कको प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग, सार्कको प्रशासनिक अङ्ग। सचिवालयमा प्रमुख को रहन्छन् त? जहिले पनि सचिवालयमा प्रमुख महासचिव रहन्छ, महासचिव रहन्छ, महासचिव, महासचिव। सचिवालयमा जहिले पनि प्रमुख को रहन्छन् त साथीहरू? महासचिव, महासचिव। अब महासचिवको कार्य अवधिको कुरा गर्नुपर्दा अघि नै पढिसक्नु भएको छ, 3 वर्ष। पहिले 2 वर्ष थियो, त्यसलाई बढाएर 3 वर्ष पुर्यायो नौ शिखर सम्मेलन हो। कार्य अवधि सोध्यो भने 3 वर्ष। हालसम्म कतिजना महासचिव त साथीहरू? हालसम्म कतिजना महासचिव त? 15 जना महासचिव, 15 जना महासचिव भइसकेका छन् है। प्रायःजसो यो महासचिव सदस्य राष्ट्रहरूको अङ्ग्रेजी अक्षरको अल्फाबेट वाइज ती देशहरूको क्रमअनुसार सेलेक्ट गर्ने व्यवस्था छन् है। 3 वर्षको लागि महासचिव नियुक्ति हुन्छ।
हालसम्म कतिजना त? 15 जना। जसमध्ये पहिलो महासचिवको बारेमा भन्नुपर्दा पहिलो महासचिव को त साथीहरू? अब्बुल हसन, अब्बुल अहसन, अब्बुल अहसन, अब्बुल अहसन। कुन देशको त साथीहरू? अब्बुल अहसन बङ्गलादेशको, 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 बङ्गलादेशको। हालको महासचिव, हालको पनि बङ्गलादेशकै हो, तर हालको महासचिव यसरी भन्नुहोस्, हालको गुलाम हो। गुलाम भनेको गोलाम, गोलाम सरवार, गोलाम सरवार, गोलाम सरवार, उहाँ पनि बङ्गलादेशको, बङ्गलादेशको, बङ्गलादेशको है, सरी साथीहरू, बङ्गलादेश, बङ्गलादेश। हालको महासचिव पनि बङ्गलादेश। अब यो अब्बुल हसनको बारेमा भन्नुपर्दा उहाँ चाहिँ 1987मै नियुक्ति हुनुभएको थियो। उहाँ चाहिँ 2023 त्यही अप्रेल 5मा बङ्गलादेशबाट नियुक्ति भए, पछि चाहिँ सार्कमा त्यही अक्टोबरतिर आउनुभएको थियो गोलाम सरवार है। नेपालबाट अक्टोबर 25मा अफिसियली रूपमा सार्कमा के भन्दैछ अफिसियली रूपमा आउनुभयो, तर उहाँ चाहिँ नियुक्ति कहिले भएको हो त? 2023 त्यही अप्रेल 5मा। ल अब चाहिँ नेपालबाट कतिजना महासचिव त? नेपालबाट भन्नुपर्दा नेपालबाट हालसम्म दुईजना मात्र। एउटा यादवकान्त सिलवाल, यादवकान्त सिलवाल, यादवकान्त सिलवाल, यादवकान्त सिलवाल, यादवकान्त सिलवाल हो। यो यादवकान्त सिलवाल भनेको नेपालबाट पहिलो, तर सार्कबाट चौथो, सार्कबाट चौथो, चौथो है। त्यसै गरी अर्को चाहिँ अर्जुन बहादुर, अर्जुन बहादुर, अर्जुन बहादुर, अर्जुन बहादुर, अर्जुन बहादुरको बारेमा भन्नुपर्दा नेपालबाट दोस्रो, तर सार्कबाट बाह्रौँ, बाह्रौँ। यसरी बुझ्नुहोस् साथीहरू हो। नेपालबाट दुईजना महासचिव, जसमध्ये पहिलो चाहिँ यादवकान्त सिलवाल, अर्को चाहिँ अर्जुन बहादुर थापा। अब यहाँ सबै महासचिवको नाम याद गरेर पोसिबल छैन है। हो, तपाईँहरू त्यो नोटहरूमा बुकहरूमा हेरेर, जस्तै अहिले चाहिँ गोलाम सरवार महासचिव हुनुहुन्छ, त्योभन्दा अगाडि को थियो त साथीहरू? इसाला रुवान बिराकुन। त्योभन्दा पनि अगाडि को थियो त? अमजद हुसेन बिसियाल। त्योभन्दा पनि अगाडि को थियो त? अर्जुन बहादुर थापा। यादवकान्त सिलवाल, अर्जुन बहादुर नेपालबाट दुईजना। अब सबैको नाम हामीलाई आवश्यक पर्दैन, पहिलो र अन्तिम जाने पुग्छ र नेपालबाट यति जाने पुग्छ है। र महिला महासचिव एकजना मात्र, महिला महासचिव, महिला महासचिव, महासचिव एकजना मात्र, महिला महासचिव, महासचिव एकजना मात्र, महिला महासचिव एकजना मात्र। को त साथीहरू? फातिमा दियाना सैयद, दियाना सैयद, सैयद। कुन देशको त साथीहरू? मालदिप्सको, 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 मालदिप्सको फातिमा दियाना सैयद हो। उहाँ चाहिँ आफ्नो कार्यकाल पुरा नगरिकन बिचमै छोड्नु भएको थियो। हो, उहाँकै कार्यकाल पुरा गर्नको लागि मालदिप्सबाटै सलिम, अघि चाहिँ मैले जसको नाम बोल्न चाहिँ हल्का अप्ठ्यारो, it means confusion जस्तो फिल गरेँ नि, हो यसरी बुझ्नुहोस्। फातिमा दियाना सैयद पछि उहाँ नै सलिम, त्यसपछि अर्जुन बहादुर थापा, त्यसपछि चाहिँ अमजद हुसेन बिसियाल, त्यसपछि चाहिँ इसाला रुवान बिराकुन, त्यसपछि अहिले चाहिँ गोलाम सरवार। यसरी बुझ्दा हुन्छ है साथीहरू। महिला महासचिव एकजना फातिमा दियाना सैयद। क्लियर छ यहाँसम्म? अब सचिवालयको कुरा गर्नुपर्दा अझै हामीलाई के थाहा हुनु पर्यो त? सचिवालयको कुरा गर्नुपर्दा हामीलाई के थाहा हुनु पर्यो त? यसको स्थापना कहिले भएको हो त? स्थापना 1987 जनवरी 16, जनवरी 16। त्यतिखेर नेपालमा तत्कालीन राजा को थियो त? श्री 5 वीरेन्द्र वीर विक्रम शाह। 2043 साल माघ कति गते त साथीहरू? 2 गते। 2043 साल माघ 2 गते हो। त्यतिखेर तत्कालीन राजा को थियो त साथीहरू? श्री 5 वीरेन्द्र वीर विक्रम शाह। स्थान कहाँ छन् त? स्थान भन्नुपर्दा त्रिदेवी मार्ग ठमेल काठमाडौँ है। त्रिदेवी मार्ग ठमेल काठमाडौँ, ठमेल काठमाडौँ, काठमाडौँ, काठमाडौँ। स्थानको बारेमा भन्नुपर्दा त्रिदेवी मार्ग ठमेल काठमाडौँ। अब अझै सचिवालयको बारेमा भन्नुपर्दा यो सचिवालय नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव राख्ने देश कुन हो त? प्रस्तावक देश, प्रस्तावक भन्नुपर्दा पाकिस्तान। अब पाकिस्तानले के रियलाइज गरे त? भारतमा राख्ने कुरै भएन, मिन्स पाकिस्तान चाहिँ भारतको, अब हामी सबैलाई थाहा छ पाकिस्तान र भारतको राम्रो सम्बन्ध छैन। अब भारतले पनि पाकिस्तानमा हुने दिने कुरै भएन, पाकिस्तानले पनि भारतमा हुने दिने कुरै भएन। त्यही भएर पाकिस्तानले नेपालमा हुनुपर्छ भनेर प्रस्ताव गरिदिए। प्रस्तावक पाकिस्तान, पाकिस्तान, पाकिस्तान। अब सचिवालयमा बोल्ने भाषा कुन हो त साथीहरू? अङ्ग्रेजी, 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 अङ्ग्रेजी। अब सचिवालयमा कुल सदस्य कतिजना हुन्छन् त? कुल सदस्य एकजना महासचिव हुन्छ, एकजना महासचिव, एकजना महासचिव, महासचिव र आठवटै देशबाट निर्देशकहरू, आठजना सदस्य राष्ट्रहरू आठवटा छन्, आठजना निर्देशक, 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 यसरी जम्मा 9 सदस्य हुन्छ, 9 जना सदस्य हुन्छ, 9 जना सदस्य हुन्छ। अब सार्कको गतिविधिहरूलाई समेटेर सचिवालयले मासिक रूपमा एउटा पत्रिका निष्कासन गर्छ। त्यो मासिक पत्रिकाको नाम के हो त साथीहरू? मासिक पत्रिकाको नाम spectrum, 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 spectrum है, स्पेक्ट्रम। नोट गर्दा हुन्छ। ल, यति जानिसकेपछि तपाईहरुलाई लगभग सार्क रिलेटेड धेरै कुराहरूको बारेमा जानकारी हुन्छ र अझै भन्नुपर्दा तपाईहरुको एक्जामको दृष्टिकोणले पनि यी सबै कुराहरू एकदम इम्पोर्टेन्ट छ। अब सार्कको राष्ट्रिय विशेषहरूको कुरा यो एउटै भिडियोमा समावेश गर्न एकदम गाह्रो हुन्छ साथीहरू, त्यो भएर मैले यहाँसम्म तपाईहरुलाई प्रोभाइड गरेँ। अब यसपछि तपाईहरु पार्ट 2 मा राष्ट्रिय विशेषको कुराहरू पढ्न पाउनुहुनेछ। यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो, मैले पढाएको कुराहरू बुझ्नुभयो भने यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। यदि कहीँ कतै अब बोल्न चाहिँ हल्का चाहिँ मेरो भाषामा केही प्रब्लम भयो भने त्यसको लागि म अग्रिम क्षमा प्रार्थी छु। हस्त, धन्यवाद, thank you.